गुल्मीका एक किशोर भारतको निजामाबाद भन्ने स्थानबाट गत 2 हप्तादेखि बेपत्ता भएका छन्। गुल्मीदरबार गाउँपालिका 2 जुबुङका 17 वर्षीय शिव परियार गत 2 हप्तादेखि बेपत्ता भएको उनका आफन्तजनले बताएका हुन्। एक वर्ष अघि भारतको निजामाबादमा गएका शिव होटलमा काम गर्ने गरेको 2 हप्तादेखि उनको अवस्था अज्ञात रहेको रेसुङ्गा नगरपालिका 5 खाम्सेपानी निवासी उनको भिनाजु गोपाल परियारले बताउनुभयो। उनी बेपत्ता भए लगत्तै त्यहाँको प्रहरीले एकजनाको शव फेला पारेको बताए पनि त्यहाँ रहेका नेपालीहरूलाई शव पहिचान गर्न नदिएपछि परिवारजन थप पीडामा रहेको परियार बताउनुहुन्छ।
हामीलाई आशंका भयो। अनि चाहिँ त्यो उहाँको पुलिस प्रशासनले र अनि त्यो उहाँका डाक्टरहरूले त्यो लास तत्कालै हेर्न नदिएको अवस्थामा अनि त्यो साथीहरूले त्यही मान्छे चाहिँ हो भन्ने, अनि चाहिँ त्यो जो सम्बन्धित दाइ छ उसले चाहिँ होइन मेरो भाइको लास भन्ने गर्दै गर्दा अहिले चाहिँ भन्दा उसले चाहिँ भन्छ कि त्यो लास हेर्न मैले पऱ्यो भनेर चिने भने, भाइकै लास हो भनेर चिने भने म आत्महत्या गर्छु भाइले जस्तै भनेर उसले चाहिँ भनेको छ। त्यो भएकाले पनि हामी चाहिँ अझ स्तब्ध भइयो र दुबईबाट सानो आएर खोज्न जाने भनेर तयारी अवस्था।
भारतको उक्त स्थान नयाँ दिल्लीबाट रेलमा 20 घण्टा बढी समय लाग्ने बताइन्छ। बेपत्ता भएको खबर प्राप्त भए लगत्तै शिवका दाजु कमल परियार दुबईबाट हिजो काठमाडौँ ओर्लेका छन्। उनी आज भैरवा आई हैदराबाद पुगेर भाइको खोजी तलास गर्ने उहाँ बताउनुहुन्छ।
हजुर, हिजो दिउँसो 2 बजीतिर आयो अनि अहिले भैरवामा आउँदैछ।
त्यहाँबाट उही कहाँ हैदराबाद जानुहुन्छ?
यो चाहिँ हैदराबादको के भन्छ त्यो के बाद भन्छ कि त्यो हैदराबादको।
हैदराबाद।
त्यहाँ रहेका नेपाली संघ संगठनले शिव परियारको खोजी तलासमा सहयोग गरिदिन परिवारजनले आग्रह गरेका छन्। त्यस स्थानमा उनका अर्को दाजु सुशील परियार रहेका छन्। उनलाई सम्पर्क गरी त्यहाँ रहेको नेपालीहरूले खोज तलासमा सहयोग गरिदिन हामी पनि आग्रह गर्दछौँ। राज्य खबरका लागि गुल्मीबाट प्रेम सुनारको रिपोर्ट।